प्रदर्शनका क्रममा ज्यान गुमाउने प्रदर्शनकारी र सुरक्षा निकायका कर्मचारीको सम्मानस्वरूप राष्ट्रिय शोकको रूपमा मनाउने र राष्ट्रिय झण्डा आधा झुकाउने एउटा यो निर्णय छ। दोस्रोमा चाहिँ मृतकहरूको परिवारलाई काजक्रिया बापत प्रति मृतक रु 1 लाख उपलब्ध गराउने, रकमको व्यवस्थापन अर्थ मन्त्रालयले गर्ने। 3 नम्बर, परिवारका सदस्यहरूको आग्रह बमोजिम मृतकका शवहरूको व्यवस्थापनका लागि नि:शुल्क सवारीसाधन एवं दुर्गमको हकमा हेलिकप्टरको व्यवस्थापन गर्ने भनेर तीनवटा आज निर्णय गरेका छौँ। थप निर्णयहरू, पहिलो कुरा देखिने अनुहार त अब सम्माननीय प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यू नै हुनुहुन्छ। उहाँ एउटा अभिभावक हो हामी सबैको। हामीले त उहाँलाई आमाको रूपमा लिएका छौँ, पीडितहरूले पनि आमाको रूपमा लिनुभएको छ, आन्दोलनरत पक्षले पनि आमाको रूपमा लिनुभएको छ। मलाई लाग्छ जसले अहिले चाहिँ आफू विस्थापित भइयो भनेर महसुस गर्नुभएको छ, उहाँहरूले पनि आमाको रूपमा लिनुभएको छ। यहाँको सुरक्षा संयन्त्र, कर्मचारी तन्त्रमा रहनुभएका सम्पूर्ण नागरिकहरू, समग्र देशवासीले उहाँलाई एउटा अभिभावकको रूपमा लिएको छ, आमाको रूपमा लिएको छ। अब आमाले चाहिँ सबैलाई माया गर्नुपर्छ, स्थितिलाई सामान्यीकरण गर्नुपर्छ, माया ममता मेलमिलापको वातावरण बनाउनुपर्छ। अब मेलमिलाप भए पनि फेरि पनि राजनीतिको कुरा हुँदाखेरि जब राजनीतिको विषयवस्तु हुन्छ त्यतिखेर प्रतिनिधित्वको कुरा हुन्छ र त्यसको लागि निर्वाचन नै एउटा लोकतान्त्रिक माध्यम हो। त्यसकारणले कोही विस्थापन भयौँ भन्नुभएको छ, दलमा परिवर्तन प्रतिबन्ध लगाउने भन्ने कुरा छैन, त्यो सर्वथा त्यो चाहिँ संविधान विपरीत हुन्छ, त्यो कुरा होइन। र जो विस्थापित हुनुभयो फेरि आउने, उहाँहरूको पुनरागमन हुने अवस्था रहेछ। अझै पनि जनताले हामीलाई फ्रेस म्यान्डेट दिन्छ भन्नुहुन्छ भने पनि त्यसको लागि इलेक्सनमै जानुपर्छ। र नयाँ जसले चाहिँ जनविद्रोह गर्नुभयो र यो अवस्था आयो, अहिले यो अन्तरिम सरकार गठन हुने र प्रतिनिधि सभाको विघटन हुनेसम्मको अवस्था आयो र यसमा पनि नयाँले पनि जनविद्रोहमा त आफूले जित्नुभयो अथवा जित्नेतर्फ उन्मुख हुनुभयो, जित्नुभयो भनेपछि अब त्यसको पनि फेरि पुष्टि चाहिँ पूर्ण रूपमा पुष्टि चाहिँ लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचनबाट गर्नुपर्नेछ। त्यसकारणले सबै हिसाबले हेर्दाखेरि निर्वाचन चाहिँ स्वतन्त्र निष्पक्ष हुनुपर्छ, फ्री र फेयर इलेक्सन हुनुपर्छ। फ्री र फेयर इलेक्सनको लागि चाहिँ त्यस्तै खालको सरकार हुनुपर्छ जसले चाहिँ आमाको जस्तो भूमिका खेलोस्, अभिभावकको जस्तो भूमिका खेलोस्। त्यसको लागि हामीले सुशीला कार्की जस्तो व्यक्तित्व पाएका छौँ र उहाँको व्यक्तित्वलाई सुहाउने गरी मन्त्री परिषदमा मन्त्रीहरू छनौट हुनुपर्छ र अब त्यही उद्देश्य साथ हामीहरू आएका छौँ। राम्रो हुँदा हामी सबैलाई राम्रो हुने हो। त्यसकारणले विवाद बढाएर अहिले चाहिँ पछि फर्किने भन्दा पनि अब विवादलाई घटाएर हामी चाहिँ अगाडि बढ्ने प्रक्रियामा जान्छौँ। मलाई लाग्छ यो एउटा ऐतिहासिक अवसर हो, अहिले अवसर मिलेको छ, क्षति भए पनि ऐतिहासिक अवसरको लागि ढोका पनि खुलेको छ। त्यो भनेको चाहिँ अहिले सुरुवात गर्ने र त्यसलाई निर्वाचनबाट चाहिँ थप प्रमाणीकरण गरेर अलि दीर्घकालीन रूपमा राज्यले पक्कै पनि एउटा सही बाटो लिन्छ भन्ने मलाई विश्वास।